खेल पेनाल्टीतर्फ मोडिएको छ र पेनाल्टीको सुरुवात भइसकेको छ। रेफ्रीहरू आफ्नो ठाउँ लिँदै हुनुहुन्छ। यहाँ पेनाल्टी हुनेछ, कसले पेनाल्टीमा आफ्नो विजय ध्वज लहराउँछ हेर्न बाँकी नै छ है। को लक्की हुन्छ, को अनलक्की हुन्छ, कसको मिस्टेक हुन्छ। पेनाल्टी ग्राउन्डतर्फको यो खेललाई म छोटो भिडियोको रूपमा गर्दैछु।
गर्न चाहन्छु।
पहिलो पेनाल्टीको लागि सुधार केन्द्रको खेलाडी
बाग्लुङ सुधार केन्द्र
नम्बर 13 जर्सी। राम्रो सेभ, राम्रो सेभ यहाँ, उत्कृष्ट सेभ किपरबाट। सुधार केन्द्रको पहिलो गोल सेभ भएको छ। अब गुठीको पालो।
खेलाडी पेनाल्टी किक खेल गर्न जाँदै
नहल्ला त, नहल्ला त। गुठीको किपर आइसक्नु भएको छ पोस्टमा, पहिलो गोल सेभ गर्नुभएको छ है। दोस्रो गोलको लागि अब फेरि दोस्रो एटेम्पटको लागि सुधार केन्द्रको खेलाडी। यो चाहिँ राम्रो, यो चाहिँ एकदमै समझदारीपूर्ण भनौँ, एकदमै टाइमै दिनु भएन किपरले। यति बेला भने गुठी युनाइटेडको पालो भएको छ यो पेनाल्टी सुट आउट गर्ने। यहाँ पेनाल्टी मिस्टेक भएको छ। ओहो, बराबरी दुवै टिम 1-1 बराबर। सुधार केन्द्रको पालो। ओहो, यहाँ सुधार केन्द्रको पनि एउटा मिस्टेक भएको छ। यो पेनाल्टी मिस हुन पुगेको छ सुधार केन्द्रबाट। र यति बेला 3 प्रहार 3 प्रहारको बिचमा स्कोर 2-1, गुठीलाई अग्रता यहाँ। ओ my God, के हुने हो? रोचक रोचक स्टेजमा छ खेल है। अब पेनाल्टी सुट आउट भनौँ यो फाइनल खेलको। गुठी युनाइटेड 2 गोलसहित अगाडि छ। यति बेला एउटा मिस्टेक भएको थियो भने बाग्लुङ सुधार केन्द्रको 2 मिस्टेक भएको छ, एउटा मात्र गोल भएको छ। स्कोर 2-1। यति बेला पालो गुठी युनाइटेडको। र यहाँ गुठीको यो एउटा स्कोर फेरि थपिएको छ। सुधार केन्द्र राम्रो इजी गोल।
गोल प्रहार गरेका छन् बाग्लुङ सुधार केन्द्र।
यो चौथो पेनाल्टी गुठीको लागि
गोल प्रहार गरेका छन् खेलाडी।
र यो मिठो गोल गर्न सफल भएका छन् यहाँ।
र सानो जानकारी दिन चाहन्छु, एउटा बाबु हराएको जानकारी हामी माझ आएको छ। पर्वत पुन नाम गरेका बाबु हराएको जानकारी आएको छ।
यति बेला दुवै टिमको स्कोर हेर्नु पर्दाखेरि चाहिँ गुठी 3
रातो फिल्टर, उमेर 5 वर्ष। दर्शकवृन्द, तपाईँले आफ्नो छेउछाउमा कुनै लाने बाबु, रातो फिल्टर लगाएका लाने बाबु देख्नु भएको छ भने कृपया स्टेजमा सम्पर्क गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
र सुधार केन्द्रको 2 भएको छ। सुधार केन्द्रको 2 मिस भएको थियो है, गुठीको भने एक मात्र मिस भएको थियो।
एउटा जिम्मेवारी नागरिक भएर आफ्नो छेउमा कुनै सानो बाबु हुनुहुन्छ भने रातो फिल्टर लगाएको उमेर 5 वर्षको स्टेजमा जानकारी गराइदिनु होला।
4-4 जनाले प्रहार गरिसक्दासम्म 3-2 है। अब पाँचौँ पेनाल्टी सुधार केन्द्रको लागि। यहाँ यो मिस भयो भनेपछि चाहिँ हारेको उद्घाटन हुनेछ, यहाँ हारको उद्घोषणा हुनेछ।
नाम पर्वत पुन।
यो राम्रो इजी इजी मिठो गोल सुधार केन्द्रको खेलाडीबाट।
र गोल गर्न सफल भएका छन्
अब यहाँनिर एउटा टर्निङ पोइन्ट छ, यदि गुठीले मिस्टेक गर्छ भने बराबरीमा हुनेछ र फेरि
बाग्लुङ सुधार केन्द्रका टिमका खेलाडीहरू।
अर्को पेनाल्टी सुट आउट हुनेछ 3-3 जनाको। यदि गुठीले गोल गर्छ भने यहाँ विनर घोषित हुनेछ गुठी। हेरौँ के हुन्छ। गुठीका खेलाडी अगाडि बढिरहेका छन्। 11 नम्बर जर्सी। यो पेनाल्टी यही नै डिसिजन पेनाल्टी हुनसक्छ, निर्णायक हुनसक्छ यही नै। यदि गोल भयो भने गोल, भएन भनेपछि फेरि यहाँ अगाडि बढ्नेछ खेल।
Winner भएका छन् Grace Guras Guthi United.
गुठीका फ्यानहरू पनि अगाडि बढिरहेका छन्, साना भाइ फ्यानहरू।
Please give a round of applause for Grace Guras Guthi United. Tie ब्रेकमा खेल सम्पन्न भएसँगै बागलुङ सुधार केन्द्रले 3 गोल प्रहार गरेका थिए भने गुठी युनाइटेडले 4 गोल प्रहार गरेका थिए।
बधाई छ विजयी टिमलाई र उपविजेता टिमलाई पनि राम्रो खेलको लागि धन्यवाद, सँगै आगामी दिनहरूमा राम्रो खेल प्रदर्शन गर्नको लागि शुभकामना।
दुवै टिमका खेलाडीहरू निकै जोसमा देखिन्छन्।
यति बेला भने गुठीका फ्यानहरूको भिड लागिसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ।
And the title goes to Grace Guras Guthi United. What a game, what a final, what a deserving final, what a penalty kick, what a game.
एकदमै हेर्न लायक खेल भयो है, जे होस् पुरा फुल टाइम खेल नै हेर्न लायक भयो।
This is the beauty of football, this is the beauty of sport, and this is the beauty of third Jeshiz Cup football tournament,
extra थपिएको टाइम पनि त्यतिकै रोचक र यो पेनाल्टी राउन्ड पनि एकदमै रोचकभन्दा पनि रोचक भएर गयो। यो खेलको भरपुर आनन्द लियौँ हामी सबैले। तपाईँहरूले पनि यो video हेरिसकेपछि यो भिडियोको बारेमा, यो खेलको बारेमा मिठा प्रतिक्रियाहरू दिनुहोला।
presented by ILE Group, powered by Ila Comfort, banking partner Prabhu Bank, supported by Baglung.